स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अलि फरक विषयवस्तु जुन तपाईँ हामी सबैले यो आध्यात्मिक ज्ञान के हो, आध्यात्मिक ज्ञानबाट कसरी मानिस स्वस्थ बन्न सकिन्छ भन्ने कुराहरू एउटा खुल्दुलीको विषय पनि हुनसक्छ। त्यसै विषयलाई मध्यनजर गरेर आध्यात्मिक ज्ञान र स्वास्थ्यसँगको अन्तरसम्बन्ध कस्तो हुनुपर्छ र कस्तो छ भन्ने विषयमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हिन्दू धर्म प्रशिक्षण केन्द्र राम जानकी मन्दिर जगदीशपुर कपिलवस्तुमा रहँदै आउनुभएको पूज्य गुरुदेव श्री ज्ञानदास महाराजजी भन्ने लाल बाबाजीलाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। यस्तो पूज्य आदरणीय गुरुदेव महाराजजीलाई आध्यात्मिक ज्ञान र स्वास्थ्यसँगको सम्बन्धको बारेमा पर्दाबाट भए पनि जानकारी गराएर तपाईँहरूलाई केही परिवर्तन गराउँ भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। सर्वप्रथम त आजको यस कार्यक्रममा आजका अतिथि पूज्य गुरुदेव श्री ज्ञानदास महाराजजी भन्ने लाल बाबाजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ महाराजजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँको यो आध्यात्मिक जुन व्यतीत जीवन, अब उमेरले पनि झन्डै 81-82मा प्रवेश गर्दैछु भन्नुभएको छ, तर तपाईँको यो एकदम इनर्जेटिक जुन शक्तिशाली जुन एकदम खुसी मुद्रामा आध्यात्मको बारेमा कुरा गर्दै मान्छे स्वस्थ बन्ने कुराहरू सिकाउँदै हिँड्नु भएको छ। यो आध्यात्मिक ज्ञानको प्रचार र हिन्दू धर्म प्रशिक्षण केन्द्रमा राम जानकी मन्दिरमा रहेर आफ्नो दैनिकी व्यतीत गर्नुभएको छ। आज विशेष मौकाले हाम्रो यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारमा उपस्थित भएर मेरो जानेको चाहिँ ज्ञान, मैले हासिल गरेको ज्ञान आध्यात्म र स्वास्थ्यको सम्बन्धको बारेमा केही कुरा बताउँछु भन्ने जुन उद्देश्यका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि अत्यन्तै यो कार्यक्रम र हाम्रो यो मिडियाको तर्फबाट हजुरलाई धन्यवाद दिँदै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। साधारण भाषामा यो आध्यात्मिक अथवा आध्यात्मलाई कसरी बुझ्न सकिन्छ, के हो त आध्यात्म भनेको, यहाँबाट सुरु गरौँ।
धन्यवाद भोजराज पोखरेलजी।
हजुर।
आज तपाईसँग यहाँ बसेर म आफ्नो आध्यात्मिक ज्ञान र ब्रह्म परम ज्ञानको बारेमा यथार्थ कुरा राख्नेको लागि मौका पाएँ। यसको लागि म आफ्नो जीवनको कृतार्थहरू आजको दिन मानेछु। किनभने हिन्दीमा लेखिएको छ कि समय न आवे बारम्बार। मानिसको समय बडा मूल्यवान हो। तो आज आध्यात्म ज्ञान के हो? सर्वप्रथम कुनै वस्तुको, कुनै भाषाको, कुनै क्रियाकलापको यथार्थ नबुझेकन केही हुँदैन। आध्यात्म ज्ञान प्रख्यात छ, त यथार्थ अध्यात्म ज्ञान हो कि? अध्यात्म ज्ञानको उत्पत्ति कहाँबाट भयो? तो आत्म र परमात्मा, परमात्मालाई को अंशबाट यो आत्मा आएको हुनाले यो आत्मा नाम भो र त्यो अदृश्य अलौकिक निराकार जुन परमात्मा हुन्, ईश्वर हुन्, उनीको यो अंश, उनीको ज्ञानबाट, परम ज्ञानबाट, यो परमात्माको ज्ञानबाट अध्यात्म ज्ञानको उत्पत्ति हो। जसलाई परमात्माको ख्याल हुन्छ, जसले परमात्मालाई बुझ्छ कि म के हुँ, म परमात्माको अंश आत्मा हुँ। जस्तो सुनको टुक्राबाट सुनको कुनै जेवर बन्छ, त्यो लाकिट बन्यो, त्यो लाकिट नाम पर्यो, तर यथार्थ हो सुन। त्यस्तै यो आत्मा परमात्माको अंश हो, यसको नाम हो आत्मा, तर यो परमात्मा हो। उस परमात्माको असलियत ज्ञानलाई आध्यात्मिक ज्ञान
भनेर बुझिन्छ। धन्यवाद। अत्यन्तै राम्रो कुराको बारेमा यसको ऐतिहासिक रूप जुन एउटा सुरुवाती प्रकट कसरी भयो भन्ने कुराको ज्ञान गराउनु भयो। अब हामी हाम्रो विषयवस्तु कार्यक्रमको नाम नै छ स्वास्थ्य सरोकार। तपाईँले अहिले परिभाषित गरेको आध्यात्मलाई स्वास्थ्यसँग कसरी जोड्न सकिन्छ अथवा आध्यात्म र स्वास्थ्यको अन्तरसम्बन्ध के रहेको छ, अलिकति हाम्रो दर्शकलाई यसबारेमा बुझाइदिनुहोस्।
अब जुन व्यक्तिले
हजुर
परम आत्मालाई सम्झ्यो उसको आत्मा सतोगुणी हुन्छ, सात्विक गुणमा ऊ प्रवेश गर्छ। त्यो परमात्मालाई बुझ्नेको लागि पहिले सतोगुण हुनु पर्यो। सतोगुणको अर्थ के भयो? सतोगुण, रजोगुण, तमोगुण हुन्छ। त्यो सतोगुण सात्विक गुण परमात्माको गुण हो।
हजुर।
सतोगुणी मान्छे भएपछि सत विचार हुन्छ। सत विचार भएपछि सत आहार गर्छ। आहारबाट विचार र संस्कारको उत्पत्ति हुन्छ। जुन किसिमले, जुन गुणले, जसले सात्विक आहार, सात्विक भोजन गर्यो उसको शरीरमा सात्विक ब्लेड हुन्छ, सात्विक सुक्रीट हुन्छ, सात्विक गर्भाधान गरेपछि सात्विक सन्तान हुन्छ। त्यो यो सात्विक ज्ञान नभइकन, आफ्नो सत्यता नबुझिकन आध्यात्म ज्ञान भनेर केही छैन।
हुनेवाला छैन।
जब आध्यात्म ज्ञानमा गइयो तो सात्विक ज्ञानको खोज भयो, सात्विक ज्ञानमा गइयो तो सात्विक आहारको खोज भयो। सात्विक आहार भएपछि त्यो मान्छेको सर्व बेला सर्व समय ऊ सुखी हुन्छ र सात्विक ज्ञानको र आध्यात्मिक ज्ञानको त्यहाँ उसको पुष्टि हुन्छ।
अनि जब व्यक्ति त्यसरी आध्यात्मिक ज्ञानमा र त्यो सात्विक ज्ञानमा मिल्छ त्यो व्यक्ति चाहिँ स्वस्थ बन्छ,
स्वस्थ बन्छ, उसको आहार स्वस्थ बन्छ। आहारबाट ब्लेड हुन्छ। ब्लेड जुन हुन्छ दुष्कर्मिक ब्लेड, दुष् आहार गरेपछि दुष् ग्रुपको ब्लेड तयार भयो। हाम्रो डाक्टर साहब आज कहीँ कुनै अपरेसन गर्दाखेरि केही गर्दाखेरि पहिले ब्लडको ग्रुप खोज्छ।
ब्लड ग्रुप के हो त?
ब्लड ग्रुप के हो, हो।
रगतको समूह के हो तपाईँको
त्यो फेरि अब जब आहारै नराम्रो गरेछ त उसको त्यो ब्लडको ग्रुपै नराम्रो हो। त्यो थरी थरीको उसको रोगको उत्पत्ति हो। त्यो रोगबाट बच्नेको लागि, स्वास्थ्यलाई स्वस्थको लागि, सेहतलाई कर्मठ बनाउनेको लागि आहार चाहियो। आहारको लागि स्वास्थ्य ज्ञान, आध्यात्मिक ज्ञान चाहियो।
धन्यवाद। जो व्यक्ति चाहिँ सद्विचार, स्वस्थ आहार र आध्यात्मिक ज्ञान हुन्छ त्यो व्यक्ति स्वस्थ बन्छ, तार्किक अर्थ यही हो।
स्वस्थ हुन्छ। यही हो, प्राकृतिकको देनै त्यही हो।
धन्यवाद महाराजजी। अब हामी सिलसिलेवार तरिकामै छौँ। आध्यात्मिक ज्ञानलाई पनि एउटा उपचार पद्धति भन्ने चलन छ कि आध्यात्मिक ज्ञानमा व्यक्ति रह्यो भने जसरी डाक्टर साहबहरूले औषधि उपचार गर्नुहुन्छ नि बिरामी पर्दा, त्यसै गरेर आध्यात्मिक ज्ञान पनि एउटा उपचार पद्धति हो भन्ने भनाइ छ। यसले कसरी रोग निको पार्छ त अलिकति जानौँ न त।
अब म सरसँग भनौँ,
हजुर
डाक्टर साहबहरू जुन विज्ञानबाट आए, पहिले उहाँ पनि त आध्यात्मिक ज्ञान सिकेर बल्ल विज्ञानमा आउनुभयो।
हजुर हो,
मान्छेको अध्यात्म ज्ञान नभएर विज्ञान अथवा दुष्ज्ञान कुनै ज्ञानको उत्पत्ति हुँदैन। त्यो डाक्टर साहब भन्नुहुन्छन् कि रोगको निको पार्नेको लागि आध्यात्मिक ज्ञानको जरुरी पर्छ।
आध्यात्म ज्ञानको लागि संयममा आउनु, योगा गर्नु, ब्लडको सर्कुलेसन आफ्नो ठिक पोजिसनमा राख्नु, रोग निको हुन्छ। औषधिको त किनभने आज म 81 काटेर 82मा छु, तर बोल्दाखेरि, हिँड्दाखेरि, चल्दाखेरि मान्छेले अनुमानै लगाउन सक्छ।
हो हो
सबैले भन्छन् 60-65 वर्षको हुनुहुन्छ।
हो हो महाराज, एकदम एकदम। हो, मैले सुरुमै परिचित गराउँदा भनिसकेको छु हजुरलाई। हो।
त किन कि म परमतत्व ज्ञान सम्झेर, अध्यात्म ज्ञानलाई मानेर त्यसैको लिपिको आधारमा टाइम टेबलको रूपमा जाग्ने, उठ्ने, बस्ने, खाने पिने सबै गर्दाखेरि त्यो रोगको आउने त जब ढोकै बन्द प्रवेश कसरी गर्छ?
बन्द छ त कसरी प्रवेश गर्छ?
तो स्वास्थ्यको सेहतको बनाउनेको लागि, स्वास्थ्यको राम्रो राख्नेको लागि, रोगबाट बच्नेको लागि अध्यात्म ज्ञानको प्रथम जरुरी पर्छ। जब अध्यात्म ज्ञान मान्छेको हो त उसको सङ्गत ज्ञान पनि राम्रो हुन्छ। सङ्गत ज्ञान भएपछि आहार ज्ञान सर्वस्व सब उसले सुखीको सुखी हुन्छ। उसको यति मात्रै होइन, उसको तर्फबाट जन्मेको सन्तान पनि आध्यात्मिक हुन्छन्, सात्विक हुन्छन्, सेहतको बलियो हुन्छन्, निरोगी हुन्छ,
सबै पक्षको उसको विचार नै सुविचारतिर जान्छ, सुविचारतिर जान्छ।
सुविचारमा जान्छ।
उसको लाइन नै सन्तान जन्मिने कुरा होस् कि उसको स्वास्थ्यको कुरा होस् कि घर परिवार होस् कि उसको सबै कुराहरू दाहिने पर्छ, हैन, सुविचारतिर जान्छ।
लाइफ उसो जे हो त्यही हो, सुविचारतिर जान्छ।
धन्यवाद, धन्यवाद महाराजजी। अब तपाईँ म 82मा प्रवेश गर्दा पनि मलाई 60-65 जस्तो भन्छन् भनेर भन्नुभयो। एउटा आध्यात्मिक कुरामा लिपिबद्ध भएर म लागेँ, त्यो कुराले मलाई म दीक्षित भएँ भन्नुभयो।
हो
अब मानिस स्वस्थ भएर बाँच्नको लागि है आवश्यक पर्ने महत्त्वपूर्ण पक्षहरू के के हुन् त? अब तपाईँ त एउटा लिपिबद्ध किसिमले आध्यात्मिक ज्ञानमा लाग्नुभयो, तपाईँ दीक्षित बन्नुभयो र यसरी 20-25 वर्षकै उमेर डिफ्रेन्समा मान्छेले नपत्ताउने गरेर तपाईँ अहिले बोलिरहनु भएको छ।
हो,
अब आम मान्छेहरू तपाईँले अहिले भने जस्तै स्वस्थ भएर बाँच्नको लागि आवश्यक पर्ने पक्षहरू के के हुन् त? के के व्यवहार अपनाउनु पर्यो त? अलिकति हाम्रो दर्शकलाई सुझाव बताइदिनुहोस् न।
धन्यवाद। यो बडा महत्वशील कुरो हो। समाजलाई, व्यक्तिलाई तीन चिजको बडा जरुरी पर्छ।
हजुर। जस्तै?
एउटा आफ्नो सेहत, सेहत नभइकन मान्छे जति धनवान भए पनि उसको धन केही काम गर्दैन। दोस्रा नम्बरमा विवेक, विवेक बुद्धि विकार नभएर पनि हात्ती जस्तो भएर पनि उसको केही महत्त्व हुँदैन।
यही भन्नेवाला छ।
अर्को सङ्गत, जति धनवान भयो, जति सेहतमान भयो, तर सङ्गत उस गलत छ भने यो तीन क्रिया त्यो मानिसहरूको आफ्नो सेहतको लागि खानपानमा ख्याल दिनुपर्छ, उठ्ने बस्नेमा ध्यान दिनुपर्छ, नारीसँग गर्नेमा ध्यान दिनुपर्छ।
गलत छ भने
नारीको सहवास जुन हुन्छ पति पत्नीको, यो टेस्टको लागि होइन, यो त एउटा सृष्टिको उदारकको लागि हो, चलाउनेको लागि हो।
सृष्टि चलाउनको लागि
त त्यसमा टाइमली हुन्छ, त्यो त्यसको कुन बेलामा सहवास गर्ने हो, कुन बेलामा कति 7 घन्टा 24 घन्टामा 7 घन्टा मान्छेको निद्रामा हुनुपर्छ, आवश्यक हो।
त्यो आवश्यक पर्छ। विज्ञानले पनि त्यही भन्छ, घटीमा पनि 6 घन्टा सुत त विज्ञानले पनि भनेको छ त।
त्यो जसले निदको कमी भयो यी मान्छे मेन्टली हुन्छ, पागल हुन्छ। त्यो कुन बेलामा मलाई अवकाश चाहियो सुत्नेको लागि, कुन बेलामा उठेर कसरत व्यायाम गर्नु पर्यो, कुन बेलामा पारिवारिक जीवनमा खेल्ने र खेलाउनु पर्यो, कुन बेलामा आफूभन्दा ठुलाको साथमा गएर केही सिक्नु पर्यो, त्यो यो सब अति जरुरी छ मान्छेको आफ्नो सेहतको लागि र यो आध्यात्मिक ज्ञानको लागि।
धन्यवाद। भनिसकेपछि अहिले तपाईँले बताएका जुन तीनवटा महत्त्वपूर्ण कुरा व्यक्तिले आफ्नो जीवनमा अपनायो भने व्यक्ति चाहिँ स्वस्थ भएर बाँच्नलाई अरू केही खोज्नु पर्दैन।
स्वस्थ हुन्छ। बस त्यो त्यति नै गरेर म आज 82को उमेरमा भएर मलाई 65को भन्छ।
हा हा हा, धन्यवाद महाराजजी, धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुरा। अब यति महत्त्वपूर्ण कुरा बताइदिनु भयो हाम्रो दर्शकहरूले तपाईँ र म बिचको यो बिहानी बसाइको अन्तर्वार्ता सुनिरहनु भएको छ। अब अहिले पछिल्लो पिरियडमा विभिन्न राजनीतिकर्मी अथवा स्थानीय सरकार होला, प्रदेश सरकार होला, अथवा कुनै विषयमा विज्ञता हासिल गरेको अब्बल व्यक्ति होला, सबैले चाहिँ के भन्छ त भन्दा समृद्ध प्राप्त गर्ने भनेर भन्छ। समृद्ध हुने, सुखी नेपाली हुने, होइन, सुखी जनता हुनेका कुराहरू त सुन्नुभएको छ हजुरले पनि। अब तपाईँले अहिले वकालत गरेको आध्यात्मबाट समृद्ध प्राप्त गर्न कसरी सकिन्छ होला, यो पनि हाम्रो दर्शकलाई बताइदिनु।
ल, धन्यवाद। यो पनि आजको यो वर्तमान कालमा बडा महत्वशील क्वेश्चन राख्नुभयो। खास गरेर राजनीतिज्ञहरूमा
हजुर।
अरू जुन नीतिमा पनि जबसम्म मान्छे जति ज्ञानी भएर पनि, जति विद्वान भएर पनि, जबसम्म उसले स्वार्थ मूल सार्थ परमार्थ मूल विनाश न पर्छ, यो श्लोक अभद्र श्लोक हो। स्वार्थ मूल सार्थ, जहाँ मेरो स्वार्थ हो उही सार्थक हो, जहाँ पर स्वार्थ हो उही निरर्थक हो। यो विचारको राजनेता हो, चाहे यो विचारको महात्मा हो, चाहे यो विचारको पत्रकार हो, चाहे यो विचारको दुनियाँ हो, उसले समृद्धि पाउँदैन। समृद्धि पाउनेको लागि लिमिट चाहियो। भण्डारामा नमक खाने अति जरुरी छ, तो 25 जनाको बिचमा 5 केजी नमक त खाने जरुरी छैन, लिमिट चाहियो।
छैन, लिमिट छ,
मलाई पनि लोभ छ, मलाई पनि कामोत्तेजना छ, मलाई पनि समाज चाहियो, तर लिमिटभन्दा माथि मलाई पनि अर्थ चाहियो, तर लिमिटभन्दा माथि नजाउँ।
चाहियो।
समृद्धि खोजेको हो त आध्यात्मिक ज्ञान पहिले सिक्यो। अध्यात्म परोपकार,
अर्काको भलो,
अर्काको भलो, परोपकार गरून्, समृद्धि आफै आप प्रकट हुन्छ। सुखको लागि सुमति, सु माने सुन्दर, मति माने विचार।
सुन्दर विचार।
गोस्वामी तुलसीदासजीले लेख्नुभयो, जहाँ सुमति तहाँ सम्पत्ति नाना, और जहाँ कुमति तहाँ दुख निधाना। जहाँ सुमति सुन्दर विचार छ वहाँ आफै सम्पत्ति आउँछ, जहाँ कुमति हुन्छ वहाँ तो विपत्ति के अलावा अरू केही आउँदैन।
आफै आउँछ। विचार नै सबभन्दा उत्तम हो।
विचार सबभन्दा उत्तम हो। फेरि विचार कहाँबाट हुन्छ? आहारबाट। आहार कहाँबाट उत्पत्ति हुन्छ? अध्यात्म ज्ञान, परमात्मा ज्ञानबाट। त्यो समृद्धिको लागि आध्यात्मिक ज्ञानको देख, संस्कारको सुमति सुन्दर विचारको देख, सङ्गत सुसङ्गतको देख। कुसङ्गतमा परेपछि मान्छे जति विद्वान भए पनि सकियो, बर्बाद हुन्छ, चोर हुन्छ, डकैत।
सकियो।
त्यो समृद्धिको लागि सुविचार, राम्रो विचार, राम्रो आहार, राम्रो सङ्गत। यहाँ त आज त्यसको उल्टो छ कि बस आफ्नो भलो संसारको भलो, तर यो विलोम शब्द छ, संसारको भलो तब आफ्नो भलो, उही मान्छे समृद्धिवान हुन्छ।
एकदम एकदम अत्यन्तै महत्त्वपूर्ण कुरा जानकारी गराउनु। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सुविचार।
सुविचार
विचारमा चाहिँ कुनै पनि खोट छैन, आत्मशुद्धि छ भने ऊ व्यक्तिले सबै कुरा प्राप्त गर्न सक्छ।
छैन त्यो प्राप्त गर्छ, समृद्धि प्राप्त गर्छ।
धन्यवाद महाराज, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब हाम्रो समाजमा केही केही बिरामीहरू लामो समयसम्म एलोपेथी उपचारबाट निको नभइसकेपछि विशेषज्ञता हासिल गरेका डाक्टर साहबहरूले पनि एकचोटि तपाईँको घरतिर जानुहोस्, तपाईँका कुलदेवताहरूको सेवा गर्ने कुराहरू के छ त्यसलाई पनि एकचोटि हेर्नुहोस्, आध्यात्मिक ज्ञानलाई पनि एकचोटि हेर्नुहोस् र त्यो कुराहरू गरेर भ्याएपछि एकचोटि फेरि फर्केर बल्ल म कहाँ उपचार गर्न आउनुहोस् भनेर महत्त्वपूर्ण हस्पिटलबाट लामो समयसम्म उपचार गरेर थकित भएर डाक्टर साहबहरूले बिरामीलाई पठाएका केही उदाहरणहरू सुनिन्छ है।
हेर्नुहोस्, हो
भने अब यस्ता केसहरू आध्यात्मिक पक्षको वास्तविकता चाहिँ के हो त? आफ्नो विषयमा विज्ञता गरेका विशेषज्ञ डाक्टर साहबहरूले पनि उपचार गर्दा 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 उहाँहरू आफै थकित बनेर एकचोटि तपाईँका कुलदेवताहरू, तपाईँको आध्यात्मिक पक्षको बारेमा पनि घरतिर गएर त्यसको बारेमा तपाईँले चाहिँ केही खोज तलास गरेर केही देवी देवताहरूलाई चाहिँ मानेर मनले सम्झेर आउनुहोस् भनेर पठाएका उदाहरणहरू छन्।
हो।
तर आएर त्यसरी देवी देवता आफ्ना कुलायन देवताहरू होइन र आध्यात्मिकको कुरा फेरि आँखाले प्रष्ट त देखिँदैन भने आँखाले प्रष्ट नदेखिएका कुराले पनि डाक्टर साहबहरू विज्ञानमा व्यतीत भएका मान्छेले पनि आध्यात्मलाई सम्झेर जानुहोस् भनेर चाहिँ उपचार गर्न पठाउनुहुन्छ भने यसको वास्तविकता अलिकति खुलाइदिनुहोस् न, के हो त?
अब सुन्नुहोस् पत्रकारज्यू, बडा महत्वशील कुरा छ यो। संसारमा यो वर्तमान कालमा त्रिकालमा देखेको र नदेखेको कुरामा पनि समझ्दा बुझ्दाखेरि यदि म नदेखेको कुरामा त आफ्नो जुजु बाजेलाई म देखेको होइन, तर के आज भन्ने पाइन्छ कि मेरो त यो पृथ्वीमा जुजु बाजे कोही थिएन।
हजुर हजुर होइन, पाइँदैन।
जुन सन्तानले आफ्नो बुवालाई देखेन त के उसले भन्न सक्छ कि म त आँखाले देखेको छैन?
मेरो बुवा हुनु, बुवा बिनाको म भन्न त सक्दैन, सक्दैन, एकदम
सक्दैन। यो त कहीँ हुन्छ। त्यो अदृश्य फेरि परमात्मालाई कसैले के आकारमा छ, कसैले देखेको छ?
छैन।
अब परमात्मा भन्दा फेरि आत्मालाई वैज्ञानिकहरूले सम्पूर्ण काम गरे, तर यो जुन आत्मा छ, जीव छ, प्राण छ, कुन आकारको छ, कुन रूपको छ, उनीहरू पनि त देख्न सकेन। तर जब यो आत्मा यो शरीरबाट निस्केर जान्छ त यो शरीरको केही महत्त्व हुँदैन। त्यस कारणले आज यो नयाँ प्रतिक्रिया होइन, 28 बार सतीयुग यो पृथ्वीबाट बितेर गएको छ, 28 बार त्रेता बितेर गएको छ, 28 बार द्वापर बितेर गएको छ, 28वां चोटि यो कली आएको छ। तो हाम्रा ऋषि महात्माहरू लेखेर प्रमाणको लागि वेद, पुराण, उपपुराण, ऋचा राखेर वर्ण छुट्याएर गएको कारण के हो कि आत्मा यो संसार समाज यसैमा बसेर जाओस्। तो वेद पुराणमा लेखेको छ। आज हाम्रो वसन्त नवरात्रको, देवी नवरात्रको प्रथम दिन हो। आज कलश स्थापना भएको छ, हनुमान ध्वजारोपण भएको छ। मार्कण्डेय पुराणमा, अनन्य पुराणमा लेखेको छ कि कुल देवता यदि हाम्रा कुलै नहुनेमा, कुलै थिएन त म कहाँबाट आएँ? तो कुल थिए तो कुलले पनि आफ्नो इष्ट देवी कुनै देवी देवतालाई पुजेर हाम्रो आज सनातन धर्ममा यो कायमी है। चाहे जुन धर्ममा जाउँ, इस्लाममा जाउँ त उनीहरू पनि आफ्नो कुल देवता पुज्छन्, बौद्धिस्टमा पनि छ, क्रिश्चियनमा पनि उनी परमेश्वर भनेर पुजिरहेछन्, हिन्दूमा हाम्रो त आदि सनातन धर्म हो।
हिन्दूमा पनि चलिरहेछ, चलिरहेछ।
तो कुल देवता, इष्ट देवता, आराध्य देवता, पितृ देवता, यो हाम्रो मानवको लागि हाम्रो आदि सनातन धर्ममा वेद पुराण उपपुराणमा प्रमाणित भएको हुनाले यो चारवटा सत्य हुन्।
जसले कुल देवतालाई मानेन, जसले पितृ देवतालाई मानेन, कुल देवता नमाना, इष्ट देवता नमाना, आराध्य देवता नमाना, पितृ देवता भन्ने के हुन्? जुन हाम्रा बाजे जुजु बाजे आमा बाउ बितेर आत्मा गएछ, उनी पितृ हुन् हाम्रो।
हो, हो,
त्यो बुवालाई त देखेको छु, बुवा बितेर गएका छन्, उनी पितृलाई त माने।
हो, हो,
तो यो चार देवता, कुल देवता, इष्ट देवता, पितृ देवतालाई मान्नुपर्छ।
हो।
जब कहीँ कुनै क्रियाबाट, कुनै प्रतिक्रियाबाट रोग निको सान्चो हुँदैन, तो आफ्नो कुल देवतालाई मान्नुपर्छ, आफ्नो इष्ट देवतालाई मान्नुपर्छ, आफ्नो पितृदेवतालाई मान्नुपर्छ। उनीबाट अदृश्य रूपमा आशीर्वाद प्राप्त हुन्छ। ऊ एउटा औषधि हुन्छ,
त्यही आशीर्वाद नै उपचार पद्धतिमा पऱ्यो भने औषधि बन्छ।
मान्छे प्रयोग हो। अच्छा, जस्तो यो 10वटा औँलो जोडेपछि एउटा शक्ति निस्किन्छ, शक्ति निस्किन्छ।
नमस्कार नमस्कार भन्छ, शक्ति निस्किन्छ।
तपाईँ रिसाएर आउनुभयो, म यस्तो जोडे एउटा यस्तो शक्ति प्रयोग गरेँ,
म अब हाँस्नुपर्छ अथवा तपाईँसँग झुक्नुपर्छ, मैले पनि नमस्ते गर्नुपर्छ।
यो गर्छ। यो हो शक्ति, जबकि आकार प्रकार केही पनि छैन, तर त्यस कारणले यो मन्त्र हो।
शक्ति छैन। ओके,
त्यो कुल देवताको जब डाक्टरहरू, हाम्रा डाक्टर पनि त्यो एउटा मानिस हुन्, ढुङ्गाको त बनेको होइनन्, उनको पनि त्यो आमा बाउ बाजे जुजु बाजे सबै भएर आएका हुन्।
मानिस होइन, सबै छ। हो,
त उनी जब सबै प्रतिक्रिया फेल हुन्छ तो उनको आत्माको सन्तुष्टिको लागि एउटा उदाहरणमा पानीमा अथवा शीतल शान्ति पानीमा फेस देखिन्छ।
हो,
जब छलछलो हुन्छ त्यो फेस,
देखिँदैन
तब आत्माको शान्ति बनाउनेको लागि छलछलो गर्दा गर्दा कहीँ केही भेटाएन, अब कुल देवतामा गए, इष्ट देवतामा गए, पितृ देवता, त त्यहाँ हाम्रो शान्ति भएपछि त्यो शक्ति एउटा उत्पत्ति भयो, त्यो एउटा घट्छ, निको हुन्छ, त्यहाँ औषधिको काम
भने पितृदेवतामा गयो उत्पत्ति हुन्छ, भएको विकार चाहिँ घट्छ, रोग चाहिँ निको हुनेतिर जान्छ, गर्छ। धन्यवाद, धन्यवाद महाराजजी। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
अन्तिममा आए।
आध्यात्मले मानिसलाई टकटक बुँदागत रूपमा भन्नुपर्दा कसरी स्वस्थ बनाउँछ र स्वस्थ रहन शरीरबाट नकारात्मक पक्षलाई हटाउन व्यक्तिले अब के के गर्ने त अलिकति
ठिक छ, धन्यवाद। जस्तो डाक्टर कहीँ कहीँ कि पुरा शरीरको ब्लेडै चेन्ज गरेर अर्को ब्लेड हालिदिन्छ शरीर,
हाल्छ हो। र पुरा पुरा चाहिँ रगत नै त्यसलाई परिवर्तन गर्न सक्छ, हो, प्रविधि छ हो।
कसै पुरा रगतै दूषित भइगयो पुरै फुल बाडीको, त उसको फुल बाडीको रक्त चेन्ज गरेर अर्को राखिदिन्छ।
अर्को हो,
त्यस्तै यो हो कि यो ब्लेडको लागि संसारमा दुःखको लागि रोगको लागि सम्पूर्ण दुई प्रतिक्रिया हो, एउटा मानसिक रोग, एउटा ब्लेडको रोग, शारीरिक रोग।
शारीरिक रोग,
यसको लागि शुद्धि बनाउने हो ब्लेडलाई।
ब्लडलाई शुद्धि बनाउने हो।
ब्लेड शुद्ध भएपछि डाक्टरले ब्लेड चाहिँ एकदम ठिक छ, बिग्रे भने ए तपाईँको सुगर भइसक्यो, तपाईँको बीपी हाई भइसक्यो, अनन्य रोग हुनेको कारण के हो?
ठिक छ।
ब्लेड हो। ब्लेडको अर्का नाम यदि म शक्ति भनौँ त्यो शक्तिलाई कसैले आजको त्यो नौ शक्तिको पूजा हुन्छ, तर शक्तिलाई कसैले देखेन।
देखेन
ब्लेडलाई त आफ्नो निकालेर देख्नुहुन्छ, ब्लेड शक्ति हो।
हो।
तपाईँको ब्लेड रुक जाओस् त्यो शक्तिहीन हुनुभयो। ब्लेड चलेछ शक्तिमान छ।
शक्ति वर्धक भयो
ब्लेडको अर्को उपनाम प्राण हो, जीव हो।
प्राण।
जबसम्म ब्लेडको सर्कुलेसन छ, चलिरहेछ, डाक्टर साहबले आला लगाएर हेरिरहेछन् त हाँ प्राण छ। जब त्यो ब्लेड नाकाम भयो, ए छैन अब यसलाई बाहिर गरिदियो, यसको अर्थ त ब्लेड नै प्राण हो, ब्लेड नै शक्ति हो। ब्लेडको लागि आध्यात्म ज्ञान चाहियो, सत ज्ञान चाहियो, सत्सङ्ग चाहियो, सत आहार चाहियो।
भनेपछि रगत शुद्धिकरण गर्न पनि आध्यात्मिक ज्ञानको खाँचो छ।
आध्यात्मिक ज्ञान नभइकन त्यो रगत शुद्धि हुँदै हुँदैन।
हजुरले भन्न खोजेको तात्पर्य त्यही हो, शरीरमा भएको रगत शुद्धिकरण गर्नलाई पनि आध्यात्मिक ज्ञानको खाँचो छ।
त्यही हो, आध्यात्मिक ज्ञान जरुरी छ यो संसारमा टिक्नेको लागि, सुखी र हौसला बुन्द हुनेको लागि आध्यात्मिक ज्ञान चाहियो।
धन्यवाद गुरुजी। अब हाम्रो कार्यक्रम सकिसकेको छ समय। अन्त्यमा यस सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिनुहुन्छ त?
अब यो त हाम्रो जस्तो कि लास्टमा पत्र लेख्दाखेरि लास्टमा लेख्छ, शीर्षकमा लेख्छन् तपाईँको मित्र, जस्तो यो हाम्रो शीर्षक शब्द आयो।
हो,
एउटा म महात्माको स्वरूपमा महात्मा भएर हिन्दू धर्म प्रशिक्षण केन्द्रको संयोजक भएर म आफ्नो समाजलाई सधैँ परमात्मासँग कल्पना गर्छु, सधैँ सुखी रहूँ, कल्याणमय जीवन बितोस्।
हजुर।
अरू म आफ्नो यो समाजलाई आफ्नो एक किसिमले सन्तको सन्तान समाजै हो। एउटा आमा बाबु आफ्नो सन्तानको लागि भगवानसँग कामना गर्छन्, नाना प्रकारको उनको शिक्षा दिन्छन्। त्यस किसिमले एउटा वैरागी महात्मा भएको हुनाले यो संसार समाज मेरो एउटा सन्तान हो, म उहाँको हुँ। त्यस कारणले उहाँसँग मेरो एउटा विनम्र निवेदन भनौँ या ज्ञानदाता भएर बोलौँ कि जुन आजको यो कार्यक्रम भयो अध्यात्म ज्ञान, यसलाई महत्त्वपूर्ण सम्झेर आफ्नो जीवमा उतार्नु, आहार र विचार संस्कार बनाउनु, सुखी पाउनेको लागि, प्यास बुझाउनेको लागि पानीको जरुरत छ, त्यो सुखी हुनेको लागि, निरोग हुनेको लागि, स्वास्थ्यको लागि आध्यात्मिक ज्ञानको जरुरी छ। आहार विचार संस्कारको कायम राख्नु, मान्छेको सधैँ कल्याण हुन्छ।
धन्यवाद गुरुजी, आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। आध्यात्मिक ज्ञानको बारेमा पर्दाबाट भए नि हाम्रा दर्शकहरूलाई दीक्षित बनाइदिनु भयो। हजुरको यो 81 वर्षको उमेरमा पनि यस्तो इनर्जेटिक देखिनुहुन्छ। यो इनर्जेटिक, यो बोली, यो शक्ति सदैव अझै टिकिरहोस्। भावी जीवनको अत्यन्तै सफलताको कामना र हजुरको आशीर्वाद हामीहरूलाई लागिरहोस्। तपाईँको आशीर्वादले हामी पनि सुखी भएर बाँच्न पाऊँ भन्दै कार्यक्रमबाट बिदा गर्छु।
धन्यवाद।
हस्त,
हुन्छ, आज यो कार्यक्रममा म आफ्नो 81-82 को उम्रमा आजको यो सुनहला दिन यस्तो समय भेटाएँ, यसको लागि म कोटी कोटी कृतज्ञ छु।
धन्यवाद गुरुजी, धन्यवाद। दर्शकवृन्द, आजको महत्त्वपूर्ण कार्यक्रमबाट अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामी यति महत्त्वपूर्ण व्यक्ति महाराजजीसँग भेट्ने मौका पायौँ। तपाईँहरूले विगतको 4 वर्षदेखि यो स्वास्थ्य सरोकार कार्यक्रमलाई मन पराइरहेको हुनाले स्वास्थ्यसँग सम्बन्धित विभिन्न शीर्षकबाट विभिन्न महत्त्वपूर्ण अतिथिहरूलाई खोज्ने मेरो यो दैनिकी चलिरहेको छ। आज एउटा आध्यात्मिक क्षेत्रबाट पनि आध्यात्ममा एउटा विलियन भएको व्यक्तिलाई ल्याएर पर्दाबाट तपाईँहरूलाई भए पनि ज्ञान बाँड्ने मौका मिल्यो। तपाईँहरूको साथ र सहयोग सधैँभरि रहोस् र आजका महाराजजीले भनेका कुराहरूलाई आफ्नो व्यवहारमा लागू गर्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस्, यो मेरो निवेदन भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत पनि ओझेल पर्न चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।